त भनेको कुत्ता हो। ओइ राडी आइज न, कहाँ गई? पर्खनु है, कहाँ गएछ त्यो राडी भने नि, पर्खी है पर्खी है। यो राडी नि, यो निता गेवाली भन्ने राडी आइज, तँलाई मैले बोलाएको।
पागल आइमैलाई कसैले मन पराउँदैन।
डिभोर्स एक्लैले हुँदैन, मनोज र मैले दुइटैले डिभोर्स गरेको
पागल आइमैले कसैको साथ पाउँदैन।
छैन। मेरो बाबु नानी कहीँ पनि नजिक छैन, कता नजिक हुने हो, कता नजिक हुने
पागल आइमैको गीत कसैले सुन्दैन।
छ नि। बुढा किन नहुनु छ, बुढा छ, छोराछोरी छ,
लगाइराखेर झुटा आरोपहरू, सार तेरा माइतीका रोगहरू,
आपेहरू तोर्पेहरू
तँलाई रुवाउने हाम्रा जो।
गतिला भएका, अर्काको लाइभ हेर्दै भुक्ने गतिला भएका कुत्ताहरू।
पागल आइमैलाई किन कसैले थुन्दैन।
ओहो हो हो, इगो हेर्नुहोस् त, इगो, त्यो छोरालाई राखेको इगो। अघिल्लो दिन रोएर आँखा यत्रो बनाएर भिडियो गराएको आमाले त्यो मेरो छोरालाई प्रेम गर्छु मैले यति उति भनेको मान्छेको इगो त्यो छोराप्रति। तपाईँले पनि त आफ्नो बोयफ्रेन्ड बनाएर हिँड्नुभएको छ। मनोज दाईले बिहे गरे, आफ्नो बुढीसँग छन् उनी, अनि तपाईँ आफ्नो बोयफ्रेन्डसँग हुनुहुन्छ, त्यो हरकत गर्नुहुन्छ, अनि बच्चाहरूमा के बितिरह होला? मलाई चाहिँ त्यो मिना ढकाल दिजूको बारेमा थोरै कुरा गर्न मन लाग्यो। उहाँले एउटा भिडियो हाल्नुभयो छोरा गाउँमा गएर बसेको, र उहाँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ मेरो छोरा मसँग आउन चाहन्छ, उसलाई त्यहाँ बस्न मन छैन, डिप्रेसनको रोगी भइसकेको छ ऊ, उसलाई जबरजस्ती त्यहाँ राखिएको छ, रेस्क्यु गर्नु पर्यो जस्तो कुरा गर्नुभयो। त्यसको रिप्लाईमा बाबुले त्यो फेरि अर्को एउटा भिडियो गरायो र उसले भन्यो अब हामी ठिक छौँ, हामी जहाँ छौँ ठिक छौँ, हामीलाई एक्लै छोडिदिनुहोस्, बोल्न बाध्य नबनाइदिनुहोस् बिन्ती भनेर भन्यो के उसले चाहिँ होइन, निकै सभ्य भाषामा नै बोलेको छ। त्यो पछि फेरि उहाँको रिप्लाई आउँछ फेरि, ओहो हो हो, इगो हेर्नुहोस् त, इगो, त्यो छोरालाई राखेको इगो। अघिल्लो दिन रोएर आँखा यत्रो बनाएर भिडियो गराएको आमाले त्यो मेरो छोरालाई प्रेम गर्छु मैले यति उति भनेको मान्छेको इगो त्यो छोराप्रति। वास्तवमा भन्ने हो भने उहाँको त्यो इगोले नै यो सम्बन्धहरू पुरै चकनाचुर पार्यो होला जस्तो मलाई अहिले लाग्छ कि उहाँ अब डिभोर्स भइसक्यो, सम्बन्ध एक अर्कासँग बस्न चाहँदैन भने म होस् या अरू कोही होस् के एक मिनट पनि बस्ने होइन के, सेक्रिफाइस गरेर सम्बन्ध बस्ने होइन। अब एउटा पोइन्टमा गइयो, अब यो सम्बन्धमा चाहिँ दम घुट्यो भनेपछि छुट्टिने हो, छुट्टिएर आफ्नो लाइफ बाँच्न सकिन्न र? आफ्नो लाइफ बाँच्नुभएछ त, बिजनेस गर्नुभएछ, बोयफ्रेन्ड बनाउनु भएछ, आफूभन्दा कम उमेरको चुम्बन गर्दै भिडियोहरू हाल्नुहुन्छ, छोरा 25-26 वर्षको भइसक्यो, छोरीको बिहे गर्ने बेला भइसक्यो, रुनुहुन्छ, नाटक देखाउनुहुन्छ, लुगाहरू त्यस्तै लगाउनुहुन्छ। हुन त त्यो जजमेन्ट गर्ने त मेरो अधिकार होइन, तपाईँको चोइसको कुरा हो, जस्तो पनि लगाउन पाउँछ मान्छेले होइन। तर त्यो छोराछोरीलाई, तपाईँको छोराछोरीलाई पाच्य भएको छैन के दिजु, त्यही भएर नै उनीहरू डिप्रेसनमा छन् के। ऊ सामाजिक सञ्जाल त्यागेर गएर गाउँमा बसेको बच्चालाई तपाईँले नयाँ अकाउन्ट खोलेर म ठिक छु यस्तो हो भन्न बाध्य बनाइदिनु भयो क्या तपाईँले। अनि मान्छेहरू भन्छन् माता कुमाता हुँदैन, अनि आँसु नक्कली हुँदैन भन्छन् के। अनि एउटा महिला रोयो भन्दैमा, एउटा आमा रोयो भन्दैमा ऊ सही नै हुन्छ भन्ने हुँदैन के। उसले आफूले सही गरेको छु भन्ने लागेको हुनसक्छ, तर ऊ सही नहुन सक्छ के। त्यही भएर मिना दिजु तपाईँ पनि आफ्नो इगोलाई फालिदिनुहोस्। तपाईँको इगोले धेरै कुराहरू खरानी पारिसक्यो जस्तो लाग्छ। कहीँ न कहीँ तपाईँ चाहिँ सुध्रिनु भयो भने, तपाईँका बोली व्यवहारहरू सुध्रिए र तपाईँले गर्ने सामाजिक सञ्जालका हरकतहरू सुध्रिए भने छोराछोरी हुन्, माया लाग्छ, 1 वर्ष 2 वर्ष 4 वर्षपछि आमा हो भन्छन्, कोखको घाउ हो, पोल्छ, फर्किन्छन् के। त्यो इगो नराख्नुहोस्, त्यो त त्यति छाडा प्रवृत्ति नदेखाउनुहोस्। तपाईँले पनि त आफ्नो बोयफ्रेन्ड बनाएर हिँड्नुभएको छ, मनोज दाईले बिहे गरे, आफ्नो बुढीसँग छन् उनी, अनि तपाईँ आफ्नो बोयफ्रेन्डसँग हुनुहुन्छ, त्यो हरकत गर्नुहुन्छ, अनि बच्चाहरूमा के बितिरह होला के? मलाई त यो सम्बन्धहरूमा सबैभन्दा पीडित भनेको तपाईँको छोरा हो भन्ने लाग्छ। अनि छोरी त विदेश गइहाल्यो, अलिकति यो माहौलबाट टाढा भयो बिचरा, छोरा यहीँ नै छ, त्यही परिवेश भुलाउनको लागि गाउँमा आएको छु भनेको छ के, एन्जाइटीलाई रिकभर गर्दैछु भनेको छ। त्यो बच्चा हेर्नुहोस् त, गरिखाने उमेरको बच्चा। अनि त्यो रिप्लाई देखेर तपाईँलाई वास्तवमै दया लाग्यो। मैले ध्यान, योगा, मेडिटेसनहरू गर्नुहोस्, दिमागलाई शान्त राख्नुहोस्, पूजाआजा गर्नुहोस्, शान्त हुनुहोस्, धेरै इगो नराख्नुहोस्, मरिलानु केही छैन। अनि अरू सामाजिक सञ्जालमा माता कुमाता हुँदैनन् भन्ने तपाईँहरूलाई म के भन्न चाहन्छु भने माता भनेको कुमाता हुन्छन्। हामीले देखेको होइन, हाम्रो समाजमा पाएको दिनमा बच्चा गाडेको, झाडीमा फालेको, अनि 6 महिना, 2 महिना, 2 वर्ष, 1 वर्षका दुधे बालकहरू छोडेर 2 जना बच्चा, 3 जना बच्चालाई बुढा विदेशमा भएको बेलामा यहाँ अलपत्र पारेर पहिला जाने आमाहरू देखेको होइन। के ती माता पनि सुमाता नै हुन्? कुमाता हुन्छन्। महिला हो भन्दैमा सधैँ सबै सही नै हुन्छ भन्ने हुँदैन। आँसु झार्यो भन्दैमा सबै सधैँ सही आँसु झरिरहेछ भन्ने पनि हुँदैन। कुनै इगोको फ्रस्ट्रेसनको पनि आफूले जित्न नपाउँदा अहङ्कारको आँसु पनि झर्छ मान्छेलाई भनेर भनिन्छ है।
ल उहाँको चाहिँ मानसिकता हेर्नुहोस् है, छोरी नै होला। अब उहाँको आमाले 24 वर्षदेखि एक्लै बसिरहनु भएको छ भने सबै महिलाहरूले चाहिँ उहाँको आमाले एक्लै बसिरहनु भएको छ भनेपछि सबै महिलाहरूले एक्लै बस्नुपर्छ भन्ने उहाँको चाहिँ मान्यता रहेछ। फर्स्ट अफ अल त आफ्नो आमासँग अरूलाई दाँच्दै नदाँच्नुहोस् होइन। तपाईँको आमाको परिस्थिति के, मेरो चाहिँ म मिरोजको मेमोरीको आमाको परिस्थिति के फरक फरक हुनसक्छ बहिनी। तपाईँ पनि यो मनोदशाबाट बाहिर निस्किनुहोस् होइन। अनि सबैले गर्ने आफ्नो इच्छा हो के, तपाईँको आमाले गर्नु भएन, तपाईँले आफूले नै आफ्नो आमाको कुरा ल्याउनु भएको होइन सञ्जालमा। तपाईँको आमाले जे गर्नुहुन्छ अर्कोले पनि त्यही गर्छ भन्ने छैन। फेरि 24 वर्ष अगाडिको कुरो रहेछ, मेरो त्यति धेरै 24 वर्ष भइसकेको छैन होइन। म पनि एक्लै नै हो, बिहे गरेको छैन, म पनि एक्लै हो होइन, बिहे गरेको छैन, म पनि सिङ्गल नै हो। अनि काम गर्ने सिलसिलामा केटी साथी हुन्छ भने केटा साथी पार्टनर हुँदैन, हुन्छ भन्ने हुँदैन, राख्न हुँदैन भन्ने मान्यताबाट तपाईँ पनि एकदमै धेरै हुँदो रहेछ होइन। अब तपाईँ जस्तो अहिलेको अब शिक्षित नै हुनुहुन्छ होला, मैले तपाईँको खासै होइन, तपाईँ कति एजको हुनुहुन्छ भनेर पनि मैले यो गरिनँ। अब तपाईँ जतिको यतिको मान्छे पनि यस्तो मानसिकताबाट गुज्रिनुहुन्छ भने राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन। सबैको आफ्ना इच्छा हुन्छन्, आकाङ्क्षा हुन्छन्, आफ्नो परिवेश परिस्थिति हुन्छ। सबै तपाईँकै आमा जस्तो हुने भए समाज परिवर्तन कहाँ हुन्छ त? तपाईँको आमाको ठाउँमा तपाईँको बुवाले त्यही गर्नुहुन्छ? तपाईँको आमाको ठाउँमा तपाईँको बुबाको त कुरा न तपाईँले आफैले निकालेको भएर के, नभए मलाई अरूको आमाको बारेमा भन्न छैन। तपाईँको आमा 24 वर्षदेखि सिङ्गल, तपाईँको बुवा चाहिँ होइन त्यस्तै हुनुहुन्थ्यो कि गर्नुहुन्थ्यो कि अथवा के गर्नुहुन्थ्यो? लोग्ने मान्छेले 70-75 वर्षमा डिभोर्स हुँदा श्रीमती मर्दाखेरि पनि क्यान्सर लागेर मरेको 3 महिना पनि नभइकन बिहा गर्ने लोग्ने मान्छेहरू पनि छन्। बहिनी आफ्नो आफ्नो हुन्छ सिचुएसन परिस्थिति, त्यस्तो धेरै आफ्नो आमा आफ्नो छोराछोरी मेरो यस्तो उस्तो भनेर बेकारमा त्यो कमेन्ट गर्नुभन्दा नगर्दा नै राम्रो हुन्छ। अब तपाईँले आमा नै भनिसकेपछि त म धेरै के भनौँ होइन। त सबैजना तपाईँको आमाले गरे जस्तै गर्ने भन्दा समाज परिवर्तन पनि हुँदैन। हामी समाज परिवर्तनको संहारमा छौँ, समाज परिवर्तन गर्नुपर्छ। समाजमा महिला र पुरुष, महिला पनि अर्काको कोखबाट जन्मेको छोरी, पुरुष पनि अर्काको कोखबाट जन्मेको मान्छे छोरा होइन। सो चाहिँ श्रीमान श्रीमती भनेको बराबरी हुनुपर्छ। अथवा बाबु र आमाको केसमा चाहिँ बाउभन्दा आमा चाहिँ पहिलो हो के, प्रमुख हो, बाउभन्दा आमा प्रमुख हो। अब श्रीमती मर्ने बित्तिकै डिभोर्स गर्ने बित्तिकै बाउहरूले बिहा गर्छन्, तर आमाहरूले गर्दैनन्। अनि 9 महिनाभन्दा धेरै 9 महिना 1 हप्तासम्म होइन गर्भमा बोकेर जन्माउनुदेखि लिएर दुध चुसाउने हरेक चिज, राति नसुती नसुतिकन दुध चुसाउने, औषधि उपचार गर्ने हरेक चिज के छोराछोरीको लागि त आमा भनेको ज्यान, ज्यान छोराछोरीको लागि आमा ज्यान, आमाको लागि छोराछोरी ज्यान होइन। अनि त्यही भएको भएर धेरै चिन्ता लिन हुन्न बहिनी, म पनि सिङ्गलै हो र बिहे गरेको छैन मैले है, धेरै चिन्ता नल्याऊ। अब तिमीलाई मेरो मम्मी सिङ्गल हुनुभयो भन्ने लाग्छ भने कति उमेरको हुन्छ बिहा गर्दै हुन्छ। लोग्ने मान्छेहरूले त 80 वर्षमा नै बिहा गरेको देखेका छौँ हामीले होइन, र 70 वर्षमा पनि श्रीमती मऱ्यो भने बिहा गर्छन् लोग्ने मान्छेले। अब तिम्रो चाहिँ बुवा आमाको स्थिति के हो थाहा भएन। अब तिमीलाई त्यस्तो अरूको देखेर चाहिँ मेरो मम्मीले बिहा गर्नुभएको छैन भन्ने लाग्यो भने, तपाईँको आमाले बिहा गर्नुभएको छैन भन्ने लाग्यो भने गरिदिनुहोस् ल। आमालाई पनि चाहिन्छ नि त, साथी चाहिन्छ, सहारा चाहिन्छ बुढेसकालमा। अब बहिनी तिमी त बिहा गरेर कता गइसक्यौ कि के हो होइन, आमालाई साथी चाहिन्छ कि बिहा गर्दै हुन्छ ल। मैले पनि बिहा नै गर्छु भनेर चाहिँ अहिलेसम्म सोचेको छैन होइन, म पनि छोराछोरीको प्रतीक्षामा नै हो, बिहा गर्छु भन्ने चाहिँ सोचेको छैन। म पनि सिङ्गल नै हो। कामको सिलसिलामा केटा साथी, केटी साथी, सहकर्मी, जुनियर, सिनियर जो पनि हुन्छ। अनि यहाँ चाहिँ के अरे केटी मान्छेले केटा मान्छेलाई साथी राख्दा, पार्टनर राख्दा, सहकर्मी राख्दाखेरि चाहिँ होइन, इम्प्लोइ राख्दाखेरि पनि त्यो टाउको दुखाउनु पर्दैन कि बहिनी, यस्तो धेरै चिन्ता नलेऊ है। अनि तिम्रो मम्मीले जे गर्यो त्यही, तिमीले जे गर्यो त्यही गर्नुपर्छ भन्ने हुँदैन। हामीले चाहिँ अलिकति समाज परिवर्तनमा पहल पनि गर्नुपर्छ। अब बहिनीलाई मैले चिनेको पनि छैन होइन बहिनी, बहिनीलाई मैले चिनेको छैन, अनि बहिनीको आमालाई देख्ने ओढ्ने त कुरै भएन। त्यही भएको भएर मिना ढकाल तपाईँले चिन्नुहुन्छ, सामाजिक सञ्जालमा छाइरहेको छु। त्यही भएको भएर बहिनी र मेरो पनि तुलना छैन, तपाईँ र तपाईँको मम्मी र मेरो पनि तुलना छैन होइन। त्यही हो, मलाई अलिक धेरै तपाईँको मम्मी आमाको नाम नआएको भए चाहिँ अलिक मजाले भन्न चाहन्थेँ। अब तपाईँको आमाकै नाम आइसकेपछि खासै अब धेरै बोल्न हुन्न भन्ने मलाई लाग्यो।
थियो भन्ने बित्तिकै पास्ट भयो। अब त्यो थियोको कुरा चाहिँ अहिले हुँदैन नि त, थियो पास्ट 8 वर्ष अगाडिको कुरा अहिले यस्तो गरेको भए भन्ने हुन्छ त। उही छोराछोरीले मलाई नजन्माएको भए, मैले बिहे नगरेको भए भन्ने जस्तै हो क्या। त्यो थियो सिद्धियो के, त्यो पास्ट अहिले आउँदैन नि त। अहिले गर्न सक्ने कुरा चाहिँ के हो भन्ने कुरा हो नि त। छोरो छ, म छु, अहिले चाहिँ गर्न सक्ने कुरा भन्ने हो क्या। त थियो कुरा सक्यो। फेरि त्यो सिचुएसन त्यस्तै थियो, त्यो सबै उकल्न भन्न सकिँदैन कि फेरि भन्दाखेरि ए फलानाको कुरा गरी भन्ने हुन्छ। तपाईँहरू यस्तै यस्तै क्वेसन गरेर आउनुहुन्छ, तपाईँहरूले मुभ हुन दिनुहुन्न होइन। तपाईँकै जस्तो अरूको हुँदैन नि त। मेरो चाहिँ के भयो भने मलाई घर दिने स्थिति थिएन, मलाई घरमा मेरो अंश मेरो भागमा घर दिने स्थिति भएन, दिएनन् होइन। अनि घर त छोराछोरीको हो नि त। मैले बिरालोको बच्चा बोके जस्तो बाबु सानो पनि होइन, मसँग आएन होइन। अनि के अरे आफ्नो घर, उनीहरूलाई आफ्नो घरमा त बस्ने इच्छा हुन्छ नि त, मेरो घर प्यारो घर हो भन्ने हुन्छ, उनीहरू बसिरहेको घर, उनीहरूलाई बोकेर म कहाँ कोठा कोठा भौतारिन कता कता हिँड्नु, त्यति ठुलो भएको छोरालाई सम्हाल्न पनि गाह्रो। त्यो बेला सिचुएसन त्यस्तै थियो। यी कुराहरू तपाईँहरू बारम्बार मलाई थियो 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 थियो, किन लगिनस्, किन सानो होइन नि त, 20 वर्षको सानो भएको च्यापेर हिँडिहाल्थेँ नि। के त्यो घरमा मलाई र मेरो छोराछोरीलाई बस्न दिएर आफू निक्लेको भए नि हुन्थ्यो। घर थियो नि त, घर छोराछोरीलाई घर थर कति प्यारो हुँदो रहेछ थाहा पाउनु भयो होला नि त। अहिले थर पनि कति प्यारो छ, त्यस्तै हो। घर थर आफ्नो घरमा बस्न खोज्छन् नि त उनीहरू, भाडाको घरमा कम्फोर्टेबल हुँदैन, ठुला भइसकेका हुर्किसकेका मान्छेलाई त्यही भएको, छोरीलाई पनि त्यही भएको, त्यही भएर नानी पनि गएर उतै बसेको आफ्नो घरमा कम ऊ नभएर, सहज नभएर डिभोर्स गर्नुपर्ने स्थिति भएरै भएको। डिभोर्स पनि एकतर्फी होइन, उतैबाट चाहिँ धेरै पहल भएको। र के चाहिँ बुझाउँ तपाईँहरूलाई, म कति बुझाउँ के, हेत्तेरिका मान्छेहरू पनि साह्रै नबुझ्ने नेपाल।